गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ यो टिस्टाको बगरपट्टि छौँ। यो दार्जिलिङबाट आउनु जाने रोड हो। यहाँनिर चाहिँ अस्ति त्यो बाढीले गर्दाखेरि चाहिँ यो डुब्दिरहेको थियो हो, त्यो यहाँनिर बनाउनु हुँदैछ। अनि पर तपाईँ टिस्टा पनि देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ अब पुरा त्यहाँ बलुवा पुरा जन्मिएको रहेछ माथिसम्म नै। अब कस्तो चाहिँ भयो होला अब त्यहाँनिर है। यहाँनिर त सबै प्रायः प्रायः मान्छेहरू त अब मान्छेहरू सबैको घरहरू डुबिसकेको छ, हेर्नु सक्नुहुन्छ है।
काम गर्दैछ है त घरहरू है।
पहिला कति थियो होला यो घर? त्यता थिएन होला नि है। घर यहाँनिर बनाउँदैछ नि त्यो उयो त खोला त निकै तल थियो होला नि है।
निकै तल थियो नि, अहिले त पुरै आइसक्यो।
घर अब यहाँ हाल्दैछ नि यहाँसम्म।
त्यो माथि
अन्त बलुवा माथि आइसकेको छ नि त। ऊ हेर न, ऊ बलुवा खोलाको बिच बिचमा बलुवा हेर न, कति चाहिँ बढेको छ बलुवा है।
खासमा चाहिँ भरिसकेको छ नि त।
बलुवा बेसी भर्दैन हौ है।
अब चाहिँ बलुवा ज्यादा भऱ्यो कि अलिकति उयो भयो भने पनि पुरा उयो भइहाल्छ। अलिकति पानी बढ्यो भने पनि पुरै आइहाल्छ, यहाँसम्म रोडसम्म आइहाल्छ।
खोला त गहिरो होइन रहेछ नि, बलुवा पो माथि आइदिएको रहेछ। र त मान्छेले खोलाको छेउमै नै उयो छ, घर छ भनेपछि त खोला त निकै तल थियो होला नि त है।
खोला त निकै तल हो नि त। अस्तिको ठुलो बाढीले गर्दा त माथि बलुवा